दर्शकबिन नमस्कार, म खेमराज जोशी। दर्शकबिन आज भने कैलाली जिल्लाको कैलारी गाउँपालिका वार्ड नम्बर 7 विपदपुर गाउँमा आइपुगेको छु। जुन दृश्य तपाईहरुले क्यामेराको पछाडि देखिराख्नु भएको छ त्यो दृश्य हिजो बिहान 10 बजे खेतमा गहुँको नालामा लगाएको आगो करिब 75 घरधुरी भएको गाउँमा आएर 60वटा घरधुरी एकदम भसमै पारिदिएको छ। 10 बजे बिहान गहुँको नालीमा लगाएको आगो, गाउँको पछाडि लगाएको आगो गाउँमा आएर 60 घर ध्वस्त पारिदिएको छ। यतिखेर किसान के खाने, के लाउने, कहाँ बस्ने भनेर रुई कराइरहेका छन्। दर्शकबिन, जुन पछाडि तपाईहरुले दृश्य देखिराख्नु भएको छ यो दृश्य 60 घरधुरी एकदमै भसमै भएको छ। यहाँका किसानहरूसँग एउटै विकल्प छ, रोनु बाहेक अरू केही छैन। कहाँ बस्ने, के खाने, के गर्ने भनेर अहिले किसानहरू एकदम चिन्तितमा छन्। किसानहरूसँग छ त केवल एक जोड लुगा, त्यो लुगा पनि लगाएर भाग्न सफल भएका थिए, त्यहाँ बाँच्न सफल भएका थिए। त्यो लुगा बाहेक अहिले किसानसँग केही छैन, बस रोइरहेका छन्। हामीलाई सक्दो सपोर्ट गरिदिनुहोस् भनिरहेका छन्। दर्शकबिन, तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियोलाई व्यापक रूपमा सेयर गर्नुहोस्, तपाईँले सक्ने सहयोग गरिदिनुहोस्। हेर्नुहोस्, हामीले फुल रिपोर्टिङ गरेका छौँ। तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र सकेको सहयोग गरिदिनुहोला भन्न चाहन्छु।
मेरो नाम हिङ्गुराम चौधरी हो, कैलाली 7 विपदपुर मुक्त कमैया बस्तीको भलमन्सा।
हजुर, भलमनसा हो, आँखै अगाडि बस्ती जल्यो सर, बचाउन सक्नु भएन, दुःख लाग्यो होला होइन?
हजुर, दुःख लाग्यो सर। अब के गर्ने, जल्यो जल्यो। धेरै दुःख छ सर, के व्यवस्था गरिदिनु पर्यो। हामी पनि यति दुःख पर्छ। पुरै हेर्नु, घर जल्यो, धानहरू सबै जल्यो, सबै नष्ट भयो।
वर्षौँ मेहनत बनाएर घर लगाउनु भयो,
हजुर, त्यही त पुरै जल्यो सर। धान पनि बाढीले बगाएर लग्यो, रात पनि मिलेन। अब गहुँ पनि सबै जलेर नष्ट भयो। अब हामी के खाने, धेरै दुःख छ सर। हामीलाई केही न केही सोच्नु पर्यो।
सरकारले कार्तिकमा बगाएको धानको पनि तपाईँहरूले क्षतिपूर्ति पाउनु भएन होइन?
पाउनु भएन सर।
के के जलेको छ जानकारी गराउनुहोस् त।
जल्न त सबै चिज जलेछ सर, इन्जन, पङ्खा, रुपियाँ पैसा सबै जलिसक्यो। मैले छोरासँग मागेको थिएँ, के भन्छ यो टेलिपावरको फर्म लगाएको छु भनेर रत्नगिरीबाट 56,000 आइसी पठायो, त्यो पनि सबै जल्यो। गाउँसाउँ बेचेको सबै जल्यो। के खाने के लाउने,
राखेको अन्न कुनै बचेन होइन?
कुनै बचेन सर,
लगाउने लत्ता कपडा, केटाकेटीका पोसाकहरू बचाउनु
केही पनि बचेन, सबै जलेर नष्ट भयो। जुन शरीरमा लागेको छ त्यही मात्र बचेछ सर। अब के गर्ने।
जुन बचाउन सक्नु। दमकल कतिखेर आयो, कहाँबाट दमकल आयो?
दमकल त लमसम आगो लागेपछि 2-3 घन्टापछि आयो, 2-3वटा दमकल आयो। अब कहाँसम्म निभाउन सक्छ, त्यो पानी सिद्धिहाल्यो, फेरि त्यसको व्यवस्था छैन, बोरिङ छैन त नजिक। बोरिङमा गएपछि त के भन्छ पाइप माथि पानी नचर्ने गरी फेरि यताउता नलका पनि सबै सुक्यो, न बोरिङ न केही न केही व्यवस्था। अब के गरौँ, त्यस्तै निभायो। अनि बल्ल 7 बजेतिर नियन्त्रणमा आयो। अनि राति 12 बजेसम्म निभायो। अहिलेसम्म निभेको छैन पुरै आगो। हेर्नु त जलिराखेको छ।
पानी हाल्दाखेरि छुवा छुवा बोलिरहेको छ। यहाँनिर त सबभन्दा धेरै भएछ।
हाम्रो त अब धान पनि जल्यो, गहुँ पनि जल्यो, अब लत्ता कपडा सबै जलिसकेको छ। अब पैसा पनि थियो, गहुँ बेचेको, अनि सुन चाँदी पनि धेरै थियो घरमा, त्यो पनि भगाउन पाइएन। भाँडाकुँडाहरू त केही बचेको छैन। यही हो जलेको धान यति।
निभाउन सक्नु भएन है? निभाउने प्रयास गर्नुभयो कि भएन? के भयो समस्या त्यतिखेर?
प्रयास त गरेको, अब सब
त्यतिखेर के भएको थियो हामीलाई जानकारी गराउनुहोस् त।
उताबाट आगो आयो एकैचोटि यहाँ, अनि यो घर छोडेर उताको घरमा लागिहाल्यो। अब बिचमा यो घर पऱ्यो, उता पनि आगो यता पनि आगो, बिचमा कसरी जान सक्छौँ, आउनै सकेनौँ। अब उताको घर त निभाए निभाउनेहरू। अब हामी त केटी केटी मान्छे, अब घरमा केटाहरू पनि छैनन् नि त हाम्रो। केटी मान्छे कहाँ जान सक्छ, एउटा सानो फुच्ची छ नानी, त्यसलाई त यहाँदेखि बल्ल बल्ल भगाएको।
पुरुष मान्छेहरू सबै बाहिर मजदुरी गर्ने गएको
नै हाम्रो घरमा छैनन्, एउटा यो बुवा हुनुहुन्छ, अनि हामी बहिनी बहिनी छौँ।
छैनन् होइन? सबै बहिनी बहिनी हुनुहुन्छ। के छ सरकारसँग माग के छ?
अब आजको खाना त छैन होइन, अब खानेकुरा अनि लत्ता कपडाहरू छैन, यही लगाएको मात्र हो। अब बस्नलाई अलिकति व्यवस्था गरिदिएको भए हुन्थ्यो। अरू त के भन्नु।
तत्काललाई खाने बस्ने व्यवस्था चाहियो,
अनि लत्ता कपडाहरू।
त्यो मात्र हजुरको।
अब सानो नानी केटाकेटीहरू पनि छन्, भोकै छन् अहिले। केही बचेको छैन, भाँडाकुँडा पनि छैन। के म पकाउने, कसो खाने, कहाँ बस्ने। अब राति पनि जाडो हुन्छ होइन, जाडो लाग्छ, मच्छर टोक्छन्।
मच्छर टोक्छ।
त्यसको लागि सुत्नको लागि व्यवस्था सक्नेहरूले गर्न सक्नेहरूले के भन्नु, सक्नेहरूले।
नाम के हो हजुरको?
सपना चौधरी।
मेरे पावर कैसे जर गेल यार, माँ कसम। सीधे आगे लाग गेल माँ कसम।